हेलो साथीहरू, नमस्कार। यो रियलमीको 3i model नम्बरको मोबाइल हो। यसको चाहिँ हाम्रो प्रब्लम के भइरहेको छ हजुरहरूलाई बताउन गइरहेको छु। यसको चाहिँ स्क्रिन चाहिँ हाम्रो यो ब्ल्याक एन्ड व्हाइट आइरहेको छ। यो हामीले कुनै पनि एप्स चलाउँदा वा चाहिँ हामीले कुनै पनि यसको भिडियो या केही पनि चलाउँदा चाहिँ हाम्रो यो ब्ल्याक एन्ड व्हाइट देखिरहेको छ र यसमा कलर आइरहेको छैन। र यसलाई चाहिँ हामीले कसरी चाहिँ यसलाई रङ्गिन बनाउन सकिन्छ र कसरी यसमा कलर फङ्सन अन गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउँदैछु। यदि तपाईँको चाहिँ यस्तो ब्ल्याक एन्ड व्हाइट आइरहेको छ मोबाइलमा भनेपछि हामीले चाहिँ यसलाई पहिला एकपल्ट यसलाई रिस्टार्ट गरेर हेर्ने। यदि रिस्टार्ट गरेर यो तपाईँको कहिलेकाहीँ सेटिङहरू आफै खचखच भएर पनि हुनसक्छ र रिस्टार्ट गरेर एकचोटि हेर्ने। यदि रिस्टार्ट गरेर हुन्छ भने ठिक छ, यदि हुँदैन भनेपछि फेरि हामीले यसलाई भित्र सेटिङमा हेर्नुपर्ने हुन्छ। र रियलमी लेखेर आइसकेको छ र हाम्रो यहाँ पनि एन्ड्रोइडको यहाँ हरियो त आइरहेको छ अहिले, तर चाहिँ अब हाम्रो यो मोबाइल चाहिँ हाम्रो कलरमा आउँछ वा आउँदैन। रियलमीको लोगो पनि हाम्रो यो येलोमा आइसकेको छ र यसपछि चाहिँ हाम्रो मोबाइल चाहिँ कलर आउँछ वा आउँदैन एकपल्ट हेरौँ। र एकपल्ट यस्तो कलर आएर फेरि चाहिँ हाम्रो यो ब्ल्याक एन्ड व्हाइट भयो जस्तो छ। ल हेर्नुहोस्, यो फेरि चाहिँ हाम्रो यो ब्ल्याक एन्ड व्हाइट भइसकेको छ। र यस्तो ब्ल्याक एन्ड व्हाइट भएको प्रब्लमलाई हामीले कसरी ठिक गर्ने भनेपछि हामीले चाहिँ यसको सेटिङमा जानुपर्ने हुन्छ। र हामी यसको एकपल्ट सेटिङमा जाने र सेटिङमा गइसकेपछि हामीले यसको डिस्प्ले एन्ड ब्राइटनेस सेटिङमा गएर हेर्नुपर्ने हुन्छ। र यसको हाम्रो डिस्प्ले एन्ड ब्राइटनेस यहाँ छ। डिस्प्ले एन्ड ब्राइटनेसमा जाने र डिस्प्ले एन्ड ब्राइटनेसमा चाहिँ हाम्रो जुन यो I comfort देखिरहेको छ यो चाहिँ हाम्रो अन भएको छ। यसलाई चाहिँ हामी एकपल्ट अफ गरेर हेरौँ, यो प्रब्लम सल्भ हुन्छ वा हुँदैन। ल हेर्नुहोस्, यसमा अहिले यो कलर चाहिँ निलो आइसकेको छ र एकपल्ट हामी ब्याक गरेर हेरौँ। यो ब्याक गरेर हेर्दा हाम्रो यो कलर चाहिँ यो मोबाइल चाहिँ कलर्ड भइसक्यो र यसमा हाम्रो यो रङ्गिन आइसकेको छ। र यसको हाम्रो जुन I comfort mode on भएपछि हाम्रो यस्तो यो जुन मोबाइल छ यो मोबाइल चाहिँ हाम्रो ब्ल्याक एन्ड व्हाइट हुन्छ। म एकपल्ट फेरि यसलाई अफ गरेर देखाउँछु। ल हेर्नुहोस्, यो I comfort मोडलाई अन गरेपछि हाम्रो यो ब्ल्याक एन्ड व्हाइट डिस्प्ले चाहिँ ब्ल्याक एन्ड व्हाइट भइरहेको छ। र यसरी चाहिँ हाम्रो यो डिस्प्ले चाहिँ हाम्रो यो रियलमी 3i को डिस्प्ले चाहिँ हाम्रो ब्ल्याक एन्ड व्हाइट भएको देखिरहेको छ। र यसरी हामीले चाहिँ सेटिङमा जाने र सेटिङमा गइसकेपछि डिस्प्ले एन्ड ब्राइटनेसमा गएर I comfort मोडलाई अफ गरेपछि हाम्रो यो कलरमा आइसक्छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।